सम्माननीय अध्यक्ष महोदय, हामी आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दैछौँ। माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले संसदमा प्रस्तुत गर्नुभएको बजेटको सिद्धान्त र प्राथमिकता कर्णप्रिय छ। 5 सिद्धान्त र प्राथमिकतामा धेरै कुरा समेट्न खोजिएको देखिन्छ। तर विडम्बना भन्नुपर्छ अध्यक्ष महोदय, देशको संविधानले मार्गदर्शन गरेको देशको आवश्यकता र देशको समस्याको समाधान गर्ने गरी भन्ने विषयमा सिद्धान्त र प्राथमिकता मौन छ। अध्यक्ष महोदय, सिद्धान्त र प्राथमिकताले उच्च वर्ग र मध्यम वर्गलाई लक्षित गरेको र समेट्न खोजेको देखिन्छ। तर यहाँ अघि पूर्ववक्ता मान्यज्यूहरूले भने जस्तै गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने गीत गाएर राजनीतिमा उदाउनुभएका तमाम गरिब र वामपन्थीहरूले गाउने गरेको गीतै गाएर राजनीतिमा आफ्नो स्थान बनाउनुभएका सम्माननीय प्रधानमन्त्री त्यसको रिमेक भर्सन गाउनुभएका, रिमिक्स जस्ताको तस्तै गीत भावना गाउनुभएको भए त्यो भावना गीतमा जस्तै भावना सरकारको प्राथमिकता र सिद्धान्तमा सायद आउँथ्यो। मलाई लाग्छ त्यसको रिमिक्स गाउनुभएको कारणले हो कि के हो, यो सिद्धान्त र प्राथमिकतामा गरिबको निम्न वर्गको कुरा आएको छैन। त्यसैले म अध्यक्ष महोदय मार्फत निवेदन गर्न चाहन्छु, सिद्धान्त र प्राथमिकताको धेरै यहाँ छलफल भयो। सिद्धान्त हो कि प्राथमिकता हो कि प्राथमिकता हो कि सिद्धान्त हो, सरकार अल्मलिएको छ। सम्माननीय अध्यक्ष महोदय, सिद्धान्त र प्राथमिकतामा विपन्न भन्ने शब्द देखिएन। दलित एक ठाउँमा सुनियो तर परम्परागत वाक्यसहितको। मधेसका केही आयोजनाको नाम सुनियो तर मधेसी कतै सुनिएन, विकट कतै सुनिएन, सीमान्तकृत समुदाय सुनिएन, अल्पसङ्ख्यक थामी तथा लोपोन्मुख झिरेल सुरेल होस् वा राउटे कुनै समुदाय सरकारको प्राथमिकतामा परेको देखिँदैन। मुक्त कमैया, कमलरी, हरुवा चरुवा लगायत निम्न वर्गको उत्थानमा सरकारको चासो देखिँदैन। तसर्थ सिद्धान्त र प्राथमिकताले आर्थिक र पूर्वाधार विकासमा केही बोलेको भए पनि सामाजिक विकासमा बोलेको सुनिएन। म अध्यक्षज्यू मार्फत सरकारका प्रतिनिधिलाई यहाँ निवेदन गर्न चाहन्छु। सुशासन, अर्थतन्त्रको पुनःसंरचना, सेवा प्रवाह र एकीकृत पूर्वाधार विकासको सिद्धान्त सुन्दा मिठो छ, सिद्धान्तमा सुन्दा मिठो छ, तर सिद्धान्त र प्राथमिकता बीच तारतम्यता मिलेकै देखिँदैन। अध्यक्ष महोदय, सिद्धान्त र प्राथमिकताले अर्थतन्त्रको पुनर्संरचनाको कुरा उठाएको छ, तर अर्थतन्त्रको अहिलेको समस्या र त्यसको समाधान सरकार स्पष्ट देखिँदैन। अहिलेको सबैभन्दा ठुलो मुद्दा ग्रे लिस्ट र विकासशील राष्ट्रमा स्तरोन्नतिको विषयमा सरकार मौन छ। ग्रे लिस्टबाट कसरी र कहिले बाहिर निस्किने, अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति अहिले हुने कि कहिले हुने, यस विषयमा सिद्धान्त र प्राथमिकता मौन छ। सम्माननीय अध्यक्ष महोदय, मध्यपूर्वको द्वन्द्वका कारण नेपालको गरिबीको सङ्ख्या बढेर करिब 20%बाट 25% पुग्ने विभिन्न अध्ययनहरूले देखाएको छ। सिद्धान्त र प्राथमिकतामा यो विषय उल्लेख छैन। स्वदेशमा नै रोजगारी सिर्जना गर्छौँ भनेर विदेशमा भएका नेपालीलाई समेत नेपाल फर्काएर रोजगार दिन्छौँ भनेको सरकारको सिद्धान्त र प्राथमिकताले विश्वासिलो आधार प्रस्तुत गर्न सकेको छैन। अध्यक्ष महोदय, विगतका सरकारले ल्याएको सिद्धान्त र प्राथमिकतासँग धेरै वाक्य र शब्दहरू मिलेका छन्। सायद एउटा गीत छ नि, जे गर जसो भन जतासुकै लैजाऊ मलाई, यो मन त नेपाली हो भन्ने एउटा गीत भने जस्तै नेपाली अर्थशास्त्री, नेपाली प्रधानमन्त्रीले ल्याएको नीति कार्यक्रम विगतमा भएका राम्रा कुराहरूभन्दा बाहिर पक्कै जान सक्दैन थियो। त्यो कुराको निरन्तरता यहाँ छ जस्तो लाग्छ। सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो, अर्थात् अघिल्लो सरकारको दायित्व र कर्तव्य आउने सरकारमा जान्छ नै। हिजोको सरकारले लिएका सिद्धान्त प्राथमिकतालाई यो सरकारले पनि शिरोधार्य गर्नुलाई गलत रूपमा लिन हुन्न भन्ने मेरो धारणा छ।
अध्यक्ष महोदय, तर झन्डै दुई तिहाईको यो सरकारले नयाँ परिस्थिति र नयाँ जनादेश अनुसारको सिद्धान्त र प्राथमिकता ल्याउन सक्नुपर्थ्यो। यहाँनिर चाहिँ सरकार चुकेकै छ। सम्माननीय अध्यक्ष महोदय, संसदमा प्रतिनिधित्व गर्ने दलहरूको प्रतिबद्धतालाई समेत समेटेर नीति कार्यक्रम ल्याउँछौँ भनेको सरकारले सिद्धान्त र प्राथमिकतामा छलफल गर्दा समेत राजनीतिक दलहरूसँग छलफल नगरेको मात्र होइन, अन्य सरकारवाला निकायसँग समेत विगतमा जस्तो यसपालि बजेटमा धेरै छलफल भएको मलाई थाहा छैन। अर्थमन्त्रीले सार्वजनिक कार्यक्रममा समेत खासै सहभागिता जनाउनु भएको पाइँदैन। संसदमा पनि पर्याप्त छलफल हुने वातावरण सरकारले बनाएन। यस मानेमा सरकारले जनता सरकारवाला आकाङ्क्षा सुन्यो कि सुनेन, आवश्यकता देख्यो कि देखेन, अनि जनताका वास्तविक आकाङ्क्षा र आवश्यकता बजेटले संवेदन गर्ला कि नगर्ला, यसमा आम शङ्का र चिन्ता र चासो छ। अर्थमन्त्रीले चुनौती चिर्ने थिति बसाल्ने बजेट ल्याउँछु भन्नुभएको छ। राम्रो थिति बसाल्नुहोस्, देशलाई समुन्नतिको बाटोमा लैजाने गरी बजेट ल्याउनुहोस्। म सम्माननीय अध्यक्षज्यू मार्फत अर्थमन्त्रीज्यूलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।